नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई तपाईहरुले मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 29 मार्च 2026 आइतबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र कमेन्ट गर्नुहुने अनि लाइक गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। तपाईहरुलाई थाहा नै छ, राजनीतिक माहौल एकदमै चर्किएको छ हाम्रो पहाडमा पनि र हामीले कुनै बेला कुनै दलको विषयमा न्युजहरू बनाएका हुन्छौँ, कुनै बेला कुनै दलको विषयमा न्युजहरू बनाएका हुन्छौँ र सबैलाई मिलाएर हामीले बनाउनु पर्ने हुन्छ। र तपाई कतिजना श्रोताहरूले भने कमेन्टमा नानाफाती लेख्नुहुन्छ, त्यो पनि हामीलाई स्वीकार्य छ। तपाईहरुले जे सोच्नुहुन्छ त्यही ठिक लाग्छ हामीलाई। तपाईहरु सोच्दै गर्नुहोस्। हामी चाहिँ अब आजको खबरमा जान चाहन्छौँ। र पहिलो खबर चाहिँ रहेको छ, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको खरसाङ विधानसभा उम्मेद्वार अमर लामाले चुनावी प्रचार प्रसार क्रममा नेहोर बालासनको भ्रमण गर्नुभएको जानकारी प्राप्त भएको छ र उहाँले धेरै चिया श्रमिकहरूसँग भेट गरी बातचित गरेका थिए। साथै उहाँले सधैँ श्रमिकहरूको हित अनि अधिकारको निम्ति काम गर्ने पनि बताउनु भएको छ। र यसरी उहाँले अब श्रमिकहरूलाई भेट्ने क्रम जारी नै रहेको छ ठाउँ ठाउँमा गएर र यसपालि भने नेहोर बालासनको श्रमिकहरूलाई भेटेर छलफलहरू गरेको छ। र अब अर्को खबर, यसरी नै दार्जिलिङका बीजेपी उम्मेद्वार नोमन राई भने लेबोङ बदमताम समष्टिमा भइरहेको जनसम्पर्क अभियानमा सहभागिता जनाएको जानकारी प्राप्त भएको छ र उहाँले भने धेरै समर्थकहरूसँग बातचित गर्ने मौका पाएका थिए। यसरी नै उहाँले जनताको अमूल्य साथ, विश्वास र सुझाव नै हाम्रो मार्गदर्शक हो भनेर भन्नुभएको छ। र यसरी सबै उम्मेद्वारहरू आफ्नो आफ्नो चुनावी प्रचारमा हिँड्ने क्रममा भने बीजेपीका दार्जिलिङ उम्मेद्वार नोमन राई पनि लेबोङ बदमताम समष्टितिर आफ्नो प्रचार प्रसार गरिरहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कालिम्पोङ उम्मेद्वार रुदेन सादा लेप्चालाई समर्थन जनाउनेहरूको दिनदिनै भिड बढिरहेको हामीले देखिरहेका छौँ। यसै क्रममा भने 42 नम्बर रेली समथर समष्टिको समालबुङ ग्राम पञ्चायत अन्तर्गत लोवर समालबुङ खनाल गाउँ क्षेत्रबाट समाजका नारी दिदीबहिनीहरूले एमएलए रुदेन सादा लेप्चालाई भेटेर समर्थन जनाउने जानकारी गराउनु भएको छ र यसरी एमएलए रुदेन सादा लेप्चाको धेरै मानिसहरू समर्थनमा आएको देखिन्छ र यो क्रम भने दिनदिनै बढ्दै गइरहेको देखिन्छ। र अब अर्को खबर, एनएच 717A अन्तर्गत पर्ने लाभा 9 माइल मार्गमा हालै सुरक्षा बार अर्थात् प्याराप्याट निर्माण गरिएको छ। हाम्रो पहाडमा भने बाटोहरू ज्यादै घुम्ती भएको हुने गर्छ र त्यसैले पनि चालक अनि यात्रुहरूको सुरक्षाको निम्ति यो प्याराप्याटहरू निर्माण गरिएको जानकारी प्राप्त भएको छ र स्थानीयवासीहरू पनि यो कामको तारिफ गर्दै अरू पनि क्षेत्रहरूमा यस्तै खालको काम गरिदिने विभागलाई अनुरोध समेत गर्नुभएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका दार्जिलिङका उम्मेद्वार विजय कुमार राई सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङ पुग्नुभएको थियो, जहाँ 12 घर परिवारले पार्टीमा समर्थन जनाएको थियो भने ती 12 परिवार पहिला इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा रहेको पनि जानकारी आएको छ र यो समर्थनले क्षेत्रमा पार्टीको अझै वर्चस्व बढाएको र पार्टीलाई अझै पनि बलियो बनाएको उनीहरूले बताएको छ। अब भने हामी कुरा गर्छौँ तपाई हामीलाई मनपर्ने खेलमध्ये एक क्रिकेटको। र क्रिकेट भन्ने बित्तिकै हामीले अहिलेको घडीमा चाहिँ आइपिएलको कुरा गर्छौँ। आइपिएल सिजन 19 सुरु भइसकेको छ। हिजो 28 मार्चबाट सुरु भएर अब यो आइपिएल सिजन 19 चाहिँ मेको 31 तारिक 2026 सम्म चल्नेछ, जसमा जम्मा 74वटा खेलहरू हुने पनि जानकारी प्राप्त भएको छ। र तपाईहरूले म्याचहरू हेर्दै हुनुहुन्छ होला सायद, कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँको फेभरेट टिम आइपिएलमा कुन हो भनेर। यसरी नै अब हामी लोकल फुटबलको पनि कुरा गरौँ। आज खरसाङको मन्टिभियट ग्राउन्डमा हिल सेभेन क्लबको आयोजनामा भइरहेको भेटरेन फुटबल टुर्नामेन्टको final match Hill Seven FC versus Kurseong Legend FC बीच भएको थियो, जसमा हिल सेभेन एफसीले 3-1 गोलको अन्तरले म्याच जितेर च्याम्पियन बनेको जानकारी प्राप्त भएको छ। र यसरी फुटबललाई बचाइराख्नको लागि हिल सेभेन क्लबले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ खरसाङमा। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज कालिम्पोङमा बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीले आफ्नो एमएलए उम्मेद्वार भरत छेत्रीलाई सहर घुमाउँदै कार्यकर्ता सम्मेलन कार्यक्रममा धेरै कार्यकर्ताहरू समावेश भएर चाहिँ यो कार्यक्रम सम्पन्न भएको थियो। र यो कार्यक्रममा कार्यकर्ता सँगसँगै एमपी राजु विष्ट, जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामा अनि गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीको पनि उपस्थिति रहेको थियो। र विशेष गरी यो सम्मेलनमा भने धेरै चुनावी छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब भने क्लियर पिक्चर भइसकेको छ। चुनावको माहौलमा सबै राजनीतिक दलहरू उत्रिसकेको छ र आफ्नो प्रचार प्रसारहरू गरिरहेको हामीले देखिरहेका छौँ। तपाईँ हाम्रो पर्खाइ सकिएको छ। अब हामीले धेरै अगाडिदेखि, तपाईँहरूले पनि धेरै अगाडिदेखि पर्खिराख्नु भएको थियो कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ बीजेपीसँग मिलेर उम्मेदवारहरू दिइसकेको छ। त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले त पहिला नै उम्मेदवारहरू आफ्नो दिएको थियो। र आज भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी, जसको उम्मेदवारहरूको पर्खाइमा चाहिँ धेरै मानिसहरू रहेको थियो र ती पार्टीले पनि आज उम्मेदवारहरू घोषणा गरेको छ। र उम्मेदवारहरू घोषणा गर्दै गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ उनीहरूले इन्टेकमा गरेको थियो, जहाँ चाहिँ ढलाइ भइरहेको थियो पुलको। र त्यो कार्यक्रममा चाहिँ उहाँहरूले उम्मेदवारहरू घोषणा गर्दै दार्जिलिङबाट अजय एडवर्ड्स स्वयं उम्मेदवार हुने भएको छ। त्यसरी नै खरसाङबाट अधिवक्ता वन्दना राई उम्मेदवार भएकी छिन् र कालेबुङबाट भने बर्नर्ड ब्रुटो लेप्चा उम्मेदवार भएको जानकारी प्राप्त भएको छ। र उहाँहरूको यो तिनैजना उम्मेदवार चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यसै गरी उहाँहरूले फाँसीदेवा इलाकामा पनि आफ्नो उम्मेदवार दिनुभएको छ। त्यसरी नै सिलगढीमा पनि आफ्नो उम्मेदवार दिनुभएको छ। जम्मा उहाँहरूले 5 जना उम्मेदवारको घोषणा गर्नुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। फाइनली श्रमदानद्वारा उन्मुक्ति ब्रिजको पनि ढलाई सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो ढलाइमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता अनि कार्यकर्ता मात्र नभएर क्षेत्रका सङ्घ संस्था, समाज अनि सोसल एक्टिभिस्टहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। यो ढलाइपछि विशेष गरी क्षेत्रका मानिसहरू एकदमै खुसी देखिएका थिए र ढलाइ मात्र नभएर यही ढलाइमा चाहिँ उम्मेदवारहरूको पनि घोषणा गरेको थियो। त्यसै कारण पनि धेरै मानिसहरूको उपस्थिति देखिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 5 अप्रेलको दिन अलिपुरद्वार आउने भएको छ र उहाँले यो अलिपुरद्वारको जनसभामा भने मानिसहरूलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ र विशेष गरी चुनावी प्रचार प्रसारको लागि नै उहाँ आउनुभएको हो र यसपालि अलिपुरद्वारको भ्रमण भने 5 अप्रेलमा हुने जानकारी प्राप्त भएको छ। खरसाङको लङभ्यू चिया बगानमा आज एउटा सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको भएको थियो, जहाँ पार्टीका अध्यक्ष अनित थापा अनि क्षेत्रका सभासद कल्पना प्रधानको पनि उपस्थिति रहेको थियो र यो सभामा अन्य पार्टीहरूबाट झन्डै 200 जना जतिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो समर्थनपछि चाहिँ कार्यकर्ताहरूले लङभ्यू क्यान्डलमै बन्यो भनेर पनि भनिरहेको छ र यो समर्थन कार्यक्रमले गर्दाखेरि पार्टीमा अझै बल मिलेको उनीहरूको भनाइरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ आज मादारीहाट पुगेर बीजेपीको उम्मेद्वार लक्ष्मण थापाको निम्ति बिन्नागुडीमा सभा गरेर भोट मागेका थिए। यसै सभामा चाहिँ उहाँले मानिसहरूलाई सम्बोधन गर्ने क्रममा के के भने, आउनुहोस् एकचोटि यो भिडियो हेरेर सुनौँ अनि हेरौँ।
जबसम्म पहाड तराई डुवर्सलाई न्याय पाउँदैन, जबसम्म पहाड तराई डुवर्सको भविष्य साकार हुँदैन, तबसम्म विमल गुरुङ जस्तै कष्ट पीर आमारका भए पनि भारतीय जनता पार्टीलाई उहाँलाई सहयोग पनि गरेको हुन्छ, कराएको पनि हुन्छ, सिकाएको पनि हुन्छ। बुझे नि? किनभने यत्रो सङ्घर्ष, 20 वर्षको सङ्घर्ष गर्दा केही भएको छैन। अब एकताल चाहिँ हामी कोसिस गरौँ, एकताल चाहिँ यो इन्टरनेसनल बोर्डर हो, यो भुटानको बङ्गलादेशको इन्टरनेसनल बोर्डर हो। आज युपीतिर होस्, अरू अरू प्रान्तहरूतिर होस्, इन्टरनेसनल बोर्डर हुँदाखेरि यहाँको प्रोग्रेस कति हुन्छ, यहाँको डेभलपमेन्ट विकास कति हुन्छ। तर आज बङ्गालको यो जयगाउँदेखिको यो एरियाहरूमा डुवर्सको भेगहरूमा डेभलपमेन्ट कहाँ भएको छ, विकास कहाँ भएको छ, उन्नति कहाँ भएको छ भन्नुहोस्। बुझे नि? हामी यही चिजहरूलाई लिएर आज एक ताल चाहिँ अब हामीले भारतीय जनता पार्टीलाई चट्टानमा कमलको फुल फुलायौँ भने अब एक ताल चाहिँ हामी भारतीय जनता पार्टीको महामहिम नरेन्द्र मोदी र अमित शाहको नेतृत्वमा बङ्गालमा हामी सत्तामा आएको हुनुपर्छ भन्ने सङ्कल्प लिएर जानुपर्छ। सङ्कल्प लिएर जानुपर्छ हामीले। जबसम्म आज सत्तामा हामी ल्याउँदैनौँ भारतीय जनता पार्टीलाई, डुवर्समा कुनै विकास हुँदैन, कुनै प्रोग्रेस हुँदैन। तपाईँले 29वटा राज्यमा विकास हेर्नुहोस्, त्यसमा 20-22वटा राज्यमा कति डरलाग्दो विकास भएको छ। तर बङ्गालमा आजसम्म सुभाष चन्द्र बोस जस्तो जन्मेका व्यक्ति, देशलाई आजाद गर्ने व्यक्ति, सङ्घर्ष गर्ने व्यक्तिको आज भूमिमा विकास भन्ने नाम आज हटिसकेको छन्, उन्नति भन्ने नाम कुरा सबै हटिसकेका छन्। त्यसले गर्दाखेरि आज हामीले सङ्कल्प लिनपर्छ, भारतीय जनता पार्टीका मण्डलहरू होस्, विभिन्न प्रकारको कार्यकर्ताहरू होस्, भोटको बेलामा मात्र होइन, भोटको बेलामा नोटको चलखेल हुन्छ, नोटको पछाडि मात्र होइन, आज भारतीय जनता पार्टीलाई सत्तामा ल्याउने सङ्कल्प लिएर जानु।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले नेहोर बालासनमा पुगेर चिया श्रमिकहरूलाई सम्बोधन गर्ने क्रममा चाहिँ त्यो जुन चाहिँ उहाँको भिडियो भाइरल भएको थियो, चिया बगान चाहिँ जिटिए क्षेत्रमा पर्दैन भन्ने, त्यस विषयमा पनि स्पष्टीकरण दिनुभएको छ। साथै उहाँले जितेर गएको खण्डमा श्रमिकको लागि के कस्तो कामहरू गर्ने भनेर पनि श्रमिकहरूलाई बताउनु भएको छ। आउनुहोस् एकचोटि यो सुनौ।
आज अब आएर यो अवस्थामा आउँदा चाहिँ मेरो विषयमा चाहिँ धेरैजनाले टिका टिप्पणी गर्दैछ। अमर लामाले चाहिँ चियाबारी जिटिए क्षेत्रमा पर्दैन भन्यो, त्यसै कारणले अमर लामालाई भोट दिँदैनौँ हामी, के अरे कमानवासीहरू भन्ने एउटा नेरेटिभ, एउटा टिप्पणी, त्यो पनि एकदम उद्देश्य त्यो पूर्वग्रहले ग्रसित भएर है। हिजो मैले यो विषयमा 1.5 घन्टा जस्तो एउटा जग्गामा यस्तै अन्तर्वार्ता दिँदा त्यो भाइले भन्नुहुँदै थियो, अब तपाईँले यसमा अलिकति स्पष्टीकरण दिनुहोस् भन्दै थियो। अब मैले दिएर पनि हुँदैन, किनभने नेपालीमा उखान छ नि, मन नपर्ने मान्छेको चाहिँ लुगाई गनाउँछ भन्ने उखान थियो है। र मैले अब श्रमिकहरूको लागि विधानसभाको चुनाव सकेपछि के गर्नुहुन्छ, अब तपाईँहरूको मुद्दा हामीलाई एकदमै राम्रोसित हामी अवगत छौँ। न्यूनतम रोजको धेरैवटा सभा मैले पनि उपस्थित भएर त्यसमा भाग लिएको हो। तर अब राज्य सरकारले अहिलेसम्ममा न्यूनतम रोज उनीहरूले तोक्नु सकेको छैन। अब यो सरकारको दायित्व हो। अब धेरैले यहाँ भन्दैछ मिनिमम वेजेस चाहिँ सरकारले दिन्छ, होइन, सरकारले चाहिँ तोक्छ मात्रै, सरकारले तोकिदिन्छ। सरकारले तोक्दाखेरि चाहिँ त्यसको एउटा फर्मुला छ, त्यो महँगाईलाई हेरेर त्यसलाई इन्फ्लेसन भन्छ, महँगाईलाई हेरेर एकजना श्रमिकले अथवा एकजना व्यक्तिले दिनमा कति प्रोटिन खानुपर्ने, कति कार्बोहाइड्रेट खानुपर्ने, त्यो सबै हिसाब किताब गरेर चाहिँ तपाईँहरूको न्यूनतम रोज चाहिँ सरकारले भन्छ यति हुनुपर्छ भनेपछि चाहिँ मालिकहरूले त्यो अनुसार तपाईँहरूको रोज वृद्धि गर्नुपर्छ। तर अहिले 240 250 पाउनु हुँदैछ। योभन्दा अगाडि 167 रुपियाँ हुँदाखेरिदेखिको होला, हामी त्यति बेला जोइन्ट फोरममा हुँदाखेरि यो 2017देखिको लिएर 23सम्ममा 3पल्ट जस्तो इन्टेरिम हाइक भएको थियो। तपाईँहरूले बुझ्नेहरूले बुझ्नुहुन्छ, त्यो इन्टेरिम हाइकको मिटिङमा चाहिँ हामी पनि बस्थ्यौँ र अलिअलि अलिअलि बढाउँदै अहिले 240 250सम्म पुगेको छ। तर अब विधानसभा चुनाव सकेपछि र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सफल भएपछि मेरो एउटा सबैभन्दा बेसी प्रायोरिटी दिएर, प्राथमिकता दिएर गर्नुपर्ने काम चाहिँ न्यूनतम रोजको कुरोलाई फेरि खोल्नुपर्छ सरकारलाई भनेर। यो तपाईँहरूले किन यसरी ढिलाइ गर्नुहुँदैछ, यसको एडभाइजरी कमिटीको मिटिङ झट्टै बोलाइदिनुहोस् भनेर मेरो त्यो ठुलो एउटा रेस्पोन्सिबिलिटी बन्छ यदि म यहाँबाट चुनेर गयो भने।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको न्युजहरू यो फटाफट न्युजहरूमा तपाईँहरूले तपाईँको मोबाइलमा अनि टिभीमा इजिली हेर्न सक्नुहुनेछ अनि सुन्न पनि सक्नुहुनेछ। र अब चाहिँ टाइमलाई खेर नफालिकन हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले उन्मुक्ति ब्रिजको ढलाई कार्यक्रममा विधानसभा उम्मेदवारहरूको घोषणा गरेका थिए र यो घोषणा गर्ने बित्तिकै खरसाङको निम्ति भने अधिवक्ता वन्दना राईको नाम आएको छ र उहाँ उम्मेदवार भइसकेपछि उहाँले यो कार्यक्रममा बोल्दै के के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
त आयो के भयो त्यो केही छैन। हामी यहाँ एउटा सिङ्गल बातको लागि छौँ, परिवर्तन। तपाईहरुलाई परिवर्तन चाहिएको छ कि छैन? परिवर्तनको लागि बहुत भयो हाम्रो मौका सबले पायो, हो कि होइन? मौका सबले पायो, अब चाहिँ जनताको राज हुनुपर्छ। म यहाँबाट सबैजनालाई मेरो आन्तरिक हृदयबाट म प्रार्थना गर्छु, ढोक गर्दै मेरो शिर झुकाउँदै भन्छु, यहाँ हामी एउटा इन्डिभिजुअल पार्टीको कुरा नगरौँ, सबैले एक भएर परिवर्तन ल्याउनुपर्छ। आजको दिनमा हामीलाई सबैजनाले सघाएर यहाँ उभिएका प्रार्थीहरूलाई अगाडि बढाउनुपर्छ। कस्तो व्यक्तिहरू जानुपर्छ एसेम्ब्लीमा भन्नुहोस् त? बोल्नु सक्ने, लडाइँ गर्नु सक्ने, 5 डेसिमल छ कि छैन? श्रमिकहरू 30% जमिन लानेहरूकोबाट खोज्नु सक्ने हो कि होइन? म्युनिसिपालिटी ठिक गर्नु सक्ने, बाटोघाटो ठिक गर्नु सक्ने, करप्सन ठिक गर्नु सक्ने, सबभन्दा बेसी पहाडको परिवर्तनलाई आज एउटा पार्टी र एउटा झन्डाले होइन, गोर्खा जातिको उन्मुक्ति सोच्ने हरेक व्यक्तिले हामीलाई सघाउनुपर्छ। धेरैले कन्सेन्सियस कन्सेन्सियस भन्दैछ नि, कन्सेन्सियस यस्तो हुन्छ है, सबैजना कन्सेन्सियस, तपाईँहरू झन् धेरै कन्सेन्सियस, आइजिजिएफ को झन् धेरै कन्सेन्सियस। तपाईँहरूको अगाडि आज सम्पूर्ण पहाड झुकेको छ, झुकेको छ भन्दा शिर झुकाएको होइन, धन्यवादी भएको छ। आज आइजिजिएफ को ठुलो हृदय, ठुलो हृदय जहिले पनि मलाई अजय दाजुको विषयमा मिडियामा सोध्ने गर्छ, म एउटै मात्रै कुरा भन्छु, is with clean heart. I have no other statement. I don't know how good administrator he will be. तर हार्ट चाहिँ क्लिन छ र हार्ट जसको सफा छ उसले चाहिँ गलत हुनु दिँदैन। र म यहाँबाट आह्वान गर्छु, जसले ठुल्ठुलो पार्टी आएर यहाँनिर क्षेत्रीयवाद मारेको थियो नि, उनीहरूले के भनेको थियो? भित्तालाई दियो भने पनि जित्छु भन्छ त हौ, जित्छ? खम्बा उठाए पनि जित्छु भन्छ त हौ, फुलले मात्रै जित्छु भन्छ, हामीले बुझ्नै पर्छ यो मञ्चबाट, यताबाट कान पक्रेर उताबाट कान पक्रेर, तर खुट्टा चाहिँ त्यहीँ ठोक्ने हो नि त, त्यो चाहिँ हामीलाई चाहिँदैन। Now I think hills, Darjeeling पहाड तराई क्षेत्र चाहिँ हाम्रो वे टु गोर्खाल्यान्ड, यो चाहिँ हाम्रो वे टु गोर्खाल्यान्ड हो नि। फेरि हामीले विधानसभाबाट गोर्खाल्यान्ड ल्याउँछौँ होइन, बाटो गोर्खाल्यान्ड, सशक्त पहाड, मजबुत पहाड, उन्मुक्तिको पहाड, हाम्रो भविष्य चाहिँ ढङ्गको हुनुपर्छ। र एसेम्ब्लीमा चाहिँ कस्तो व्यक्तिहरू जानुपर्छ? कस्तो व्यक्ति? लडाइँ खेल्नु सक्ने, कानुन बुझ्ने, धमास दिने, लछार पछार पार्ने तिनीहरूलाई। हाम्रो दाजु एडिएम क्यान्डिडेट हेर्नुहोस् त, एडिएम रिटायर्ड, भगवान हेर्नुहोस् त, कालिम्पोङले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। म तपाईँको छोरी, तपाईँहरूले कालिम्पोङले धेरै सोधिरहनु भएको छ, उहाँलाई हामीले स्ट्रङली सपोर्ट गर्नुपर्छ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब तपाईँहरूलाई यो खबरहरू यदि मन परेको छ भने चाहिँ एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि हाम्रो च्यानल रेकमेन्ड गर्न सक्नुहुनेछ। किन भन्दाखेरि हामीलाई हाम्रो फ्यामिली खरसाङ टाइम्सको फ्यामिली चाहिँ बढाउन मन छ र त्यो चाहिँ तपाईँहरूले पोसिबल गराउन सक्नुहुनेछ। र अब यति भन्दै आज चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु र जाँदा जाँदै एउटा इम्पोर्टेन्ट विषय भनिहाल्छु, राजनीतिक विषय नै हुन्छ। अब भने पिक्चर क्लियर भइसकेको छ। तीनवटा पार्टी जसले चाहिँ एकअर्का माझ कम्पिटिसन गर्दैछ यसपालि, तिनैवटा पार्टीले चाहिँ आफ्नो आफ्नो उम्मेदवारहरू दिइसकेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज दिइहाल्यो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहिला सबैभन्दा फर्स्टमा नै दिएको थियो। त्यसपछि बीजेपीले भने आफ्नो 3 जना उम्मेदवार दिइसकेको छ। जम्मा 9 जना उम्मेदवारहरू मैदानमा उत्रिसकेको छ र खरसाङबाट एकजना स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, सुमेन्द्र तामाङ, उहाँ चाहिँ एकजना युवा हुनुहुन्छ र जम्मा 10 जना चाहिँ मैदानमा उत्रिसकेको छ पहाडी मैदानमा। र अब अझै उम्मेदवारहरू आउने क्रम जारी नै छ, इन्डिपेन्डेन्ट उम्मेदवारहरू अझ नै आउनेछ र तपाईँहरू भने आफ्नो अब मन बनाउन सक्नुहुनेछ। यो अहिले दिएको 10 जना उम्मेदवारमध्ये तपाईँलाई को ठिक लाग्छ, तपाईँको क्षेत्रबाट चाहिँ को सही छ, आफै बुद्धि विवेक प्रयोग गरेर छान्नुहोला अनि आफ्नो एक बहुमूल्य भोट खसाल्नुहोला। धन्यवाद।